मेरो घरमा एक्कासी।
हो त मिज्यू, म एक्कासी नै आएँ। मिज्यूको साह्रै याद आयो, त्यही भएर आएको नि मिज्यू।
ए, भनेपछि मेरो साह्रै पो याद आयो। मलाई पनि तपाईँको याद त धेरै आएको थियो नि, तपाईँ आउनुभयो धेरै खुसी लाग्यो। आउनुहोस् न, बसेरै कुरा गरौँ।
हुन्छ नि मिज्यू।
अनि मिज्यू, तपाईँको गाउँघरको खबर के छ सुनाउनुहोस्, सुनिदिउँ।
एकदम ठिक छ मिज्यू, तपाईँको गाउँको खबर चाहिँ के छ सुनाउनुहोस् मिज्यू।
खै ठिक छ भनौँ कि ठिक छैन भनौँ कि के भनौँ भनौँ मिज्यू। खै
भन्नु न भन्नु मिज्यू।
के हुनु नि मिज्यू, मेरो गाउँको अवस्था त एकदम बिजोग पो छ त हौ।
बिजोग चाहिँ किन नि मिज्यू?
किन हुनु नि मिज्यू, यो गाउँलेहरूले लगेका ऋण अहिलेसम्म तिरेको छैन। कसले 8 वर्ष भइसक्यो, कसले 9 वर्ष भइसक्यो, कसले 5 वर्ष, कसले 4 वर्ष, अहिलेसम्म तिर्ने अत्तो पत्तो छैन। मेरो लगेको ऋण लिन जान पनि माग्न जान पनि म उनीहरूको घरको ढोकामा जानुपर्छ। अझ त्यति गर्दा पनि दिँदैनन्। अनि बिजोग छ नि मिज्यू।
मैले त पहिले नै भनेको थिएँ त हजुरलाई, यस्ता गरिबीहरूलाई ऋण नदिनुहोस् भनेर। हजुर भनेकै मान्नु भएन।
भनेको त थियो नि मिज्यू, तर के गरौँ, ऋण लगेपछि तिर्दैन भन्ने मलाई थाहा थिएन। अब घरमै आँसु झार्ने गरेर अब ऋण माग्न आइहालेँ। अब नदिने कुरो नि आएन, दिइहालियो। आ मिज्यू, यस्तो कुरातिर नजाउँ, यो कुरालाई म मिलाइहाल्छु, तपाईँ टेन्सन नलिनुहोस्। बरु भन्नुहोस्, तपाईँको घर परिवारलाई आराम कुशलै होला?
सबलाई आराम कुशलै छ हजुर।
भनेपछि आराम कुशलै छ। ए साँच्ची मिज्यू, चिया लिनुहुन्छ? चिया?
होइन होइन मिज्यू, चिया नखाने, यो सुगरले गर्दाखेरि चिया खान नै छोडिसक्यो मैले।
ए भनेपछि सुगर छ तपाईँलाई पनि। ल ठिक छ, आज चाहिँ मिज्यू मिज्यू मिलेर बसेर दुःख सुखको आनन्दले गफ गरेर मजाले खाना खानुपर्छ है।
बस्न त हुन्थ्यो मिज्यू, तर आज बस्नै नपाइने भयो मिज्यू।
किन, के भएर मिज्यू मेरो घरमै बस्न नपाइने?
आज तल्लो गाउँतिर जानुपर्ने काम छ नि मिज्यू, कुनै दिन खानी बस्ने गरेर आउँला नि मिज्यू। आजलाई चाहिँ जान्छु नि मिज्यू।
ए यतै बस्या भए हुने मिज्यू, तपाईँलाई किन दुःख दिनु।
हुन्छ हुन्छ मिज्यू, आजलाई चाहिँ तल्लो गाउँतिर जान्छु, पछि हजुरकोमै आउने हो नि। आजलाई चाहिँ जान्छु मिज्यू, ढोक गरेँ मिज्यू।
हस् हस्, ल राम्रोसँग जानुहोस्, पछि भेटौँ न।
हस् मिज्यू,
ल ल राम्रोसँग जानुहोस् है।
हस् मिज्यू।
वर्षौँपछि मिज्यू मिज्यू भेट भएको थियो, त्यही पनि एकछिन पनि नबसी जानु। ठिकै छ, केही दिनपछि त आउनु भइहाल्छ। तर मिज्यूले अलि हतार हतार गरेर जानुभयो, किन होला? पहिला त आउने बित्तिकै अह ल आज बेलुकाको खाना के खाने भनेर यहाँ त्यहाँ सोध्नुहुन्थ्यो, अहिले त त्यस्तो पनि सोधेन। के भएछ यसपालि मिज्यूलाई? झन् वर्षौँपछि बल्ल बल्ल भेट भएको, रमाइलो गरौँला भन्ने सोच थियो। ठिकै छ, साँच्ची हो कि मिज्यूले भनेको कुरा पनि सही थियो। अब त्यस्तो गरिब देख्दा देख्दा ऋण दिइहाल्यो, अहिले तिर्ने वास्ता नै गर्दैन। मिज्यूले त भनेको थियो नि ऋण दिने काम नगर्नुहोस् भनेर। अब मिज्यू कुरा नसुनेर गाह्रो भयो।
मुखिया साहब, हजुरलाई के गाह्रो भयो त?
ए काइली, तिमी आयो, बस न, बसेरै कुरा गरौँ।
हस् मुखिया साहब।
के हुनु नि साइली, यो गाउँलेहरूले लगेको ऋण अहिलेसम्म तिरेको छैन, त्यही भएर गाह्रो भयो भने नि।
खै मुखिया साहब, यो गाउँलेहरूले तपाईँको ऋण तिर्ला जस्तो लागेन मलाई पनि।
किन र साइली?
अब किन हुनु नि मुखिया साहब, अब एक छ खानलाई त अर्का घरमा मागेर खानेले अनि कसरी तिर्छ त तपाईँको ऋण? अस्ति नै गरिबेको छोराले पल्लो घर काइँली घरबाट पिठो मागेर लगाएर देखाएको थियो। झन् त्यस्ताहरूले त के ऋण तिर्ला त मुखिया साहब? कोनि मैले त तिर्ला जस्तो लागेन।
तिनीहरूले नतिरेर हुन्छ? ऋण त म जसरी पनि उठाएर छाड्छु। अनि तिमीलाई एउटा कुरा भन्नु थियो साइली।
के कुरा हो र मुखिया साहब, भन्नुहोस् न।
म तिम्रै घरमा जाउँला भनी सोचिरहेको थिएँ, तिमी यहीँ आएछौ। मैले यो कुरा भन्दा तिमीलाई अलि नराम्रो लाग्न सक्ला, तर तिम्रै छोरीको भविष्यको लागि भन्दैछु।
के कुरा हो र मुखिया साहब? मेरो छोरीले त्यस्तो नराम्रो काम के गर्यो र?
अब के गरेछ भन्नु, तिम्रो छोरी र त्यो रेशमेको छोरी भएर मेरो छोरी जुनेलीलाई हुने नहुने ह्यान त्यान त यस्तो त उस्तो जथाभावी मन लाग्दै बोलेछ। अनि त्यति मात्र भने त हुन्थ्यो नि, अझ मेरो घर परिवार नै बिग्रिएको रे। तिम्रो छोरी भएर मात्र एकचोटिलाई माफ दिएको मैले, बेलामा सम्झाएर राख्नु नि भनिदिएको छु मैले।
मलाई त के पनि थाहा छैन। मेरो छोरीले गल्ती गरे भए पनि मलाई मबाट माफ पाउनु।
ल ल भयो, तिम्रो छोरी भएर मात्र एकचोटिलाई माफ दिया हो, नत्र मैले जानेको थियो।
हस् मुखिया साहब, म अहिलेलाई जान्छु। त्यसलाई पक म घर त पुग्नु त।
भित्र पनि छैन, बाहिर पनि छैन, होइन कहाँ चाहिँ गएछ यो साने? साने, ए साने, यहीँ छैन त, आराममा पनि छैन। होइन कहाँ चाहिँ गाउँ डुल्न पुग्यो फेरि? सानेले त मलाई हैरान गर्ने भयो। यो सानेले त अति नै दुःख दिने भयो, घरमा एकछिन बस्दैन। झन् मैले त्यति माथि भनेको गएको, घरमै बस कहीँ नजा भने, झन् छैन घरमा। अब कहाँ पुग्यो? बाउ नज्याल त भनेको मान्थ्यो, अब बाउ सहर गएपछि दाइ सँगसँगै मुख लाग्ने, भनेको नमान्ने, अब यस्तो भएपछि के गर्ने होला त? अब कहाँ पुग्यो? अब खोज्न जानै पर्यो, के गर्नु? अब गएन भने भरे घरमै आउँदैन होला, के गर्नु, जानै पर्यो खोज्नलाई। दुःख नि अति नै दिने भयो। साने, ए साने, कहाँ गयो कहाँ? एकछिन घरमा बस्दैन, दाइलाई दुःख दिइहाल्छ। कहाँ गयो
ओइ आजभोलि त पँधेरोमा पानी पनि कति सानो आएको होला, असार साउनको बेला झन् ठुलो आउनु पर्ने, झन् सानो आइरहेछ है।
त्यही त भने झन् आजकल त ठुलो धारा आउनु पर्ने हो।
साने? ए साने,
त्यहाँ हेर्न ठुले सानेलाई बोलाउँदै हिँडिरहेछ। साने र जुनेली मस्की मस्की टाँसी टाँसी बसेछ भनेर झन् यसलाई कुरालाई यसको मन कमजोर बनाउनुपर्छ।
हुन्छ हुन्छ,
जाम।
कहाँ चाहिँ गयो?
त चाहिँ यहाँ सानेलाई खोजेर बस्न, तेरो साने त्यहाँ पर जुनेलीसँग सँगै भेटेर टाँसेर मस्की मस्की बसिरहेछ, त चाहिँ सानेलाई खोजेर बस है पुतली।
चुप लाग्नुहोस् तपाईँहरू, नभएको कुरा नगर्नुहोस्। तपाईँहरू देखेर बुझेर मात्र भन्नुहोस्, नत्र अरूको बारेमा यस्तो कुरा नभन्नुहोस्।
के रे के रे के रे, अझ देखेर बुझेर मात्रै भन्रे। हामीले चाहिँ यही आँखाले साने र जुनेलीलाई सँगै टाँसेर बसेको देखेको, अझ कति नै उसले नै देखेको जस्तो।
त्यही त हामीले देखेको त हो नि।
थाहा छ मलाई पनि तपाईँले देखाएको छ कि छैन भनेर। धेरै सोझो देखेर हेर्न नखोज्नुहोस्, तपाईँहरू कस्तो मान्छे भनेर त्यो मलाई राम्रोसँग थाहा छ।
फुइक्का, यस्ता गरिबीका सन्तानलाई हामीले जति राम्रो कुरा गरे पनि कहाँ हुन्छ त? हुन त यस्ता गरिबीका सन्तानलाई हामीले जति राम्रो कुरा गरे पनि बुझ्दैन के।
त्यही त, यस्ता गरिबले हामीले भनेको कुरा कहाँ बुझ्न सक्छ त?
चुप लाग्नुहोस् तपाईँहरू, गरिबलाई त्यति कमजोर पनि नसोच्नुहोस्। हामी गरिबले केही गर्न नसक्नु कारण तपाईँहरू जस्ता र तपाईँहरू जस्ता धनीले गर्दा हो। हामीले केही राम्रो काम गर्न लाग्यो भने तपाईँ जस्ता धनी धनाउटेहरूले हामी जस्तो गरिबलाई थर्काएर हेपेर यातना दिएर केही काम गर्नै दिँदैन। यदि तपाईँ जस्तो धनी तपाईँ जस्तो धनाउटेहरूले हामीलाई केही राम्रो काम गर्नमा सहयोग गरेको भए आज हाम्रो यस्तो अवस्था हुने थिएन।
के रे के रे के रे, अझ हामीले गर्दा पो तेरो हालत यस्तो भएको रे, आफू चाहिँ काम गर्नु छैन, अझ हामीले काम गर्न दिएन रे। खुब कुरा त नेताले जस्तो गर्न जाने रहेछ त, कति न ठुलो ठुलो कुरा गर्दो रहेछ त। गरिब भएर गरिबकै ठाउँमा बस, खुब धनीको ठाउँमा बस्न नखोज।
कहाँ यस्तो गरिबले हामी धनीले जस्तो काम गर्न सक्छ त?
हेर्नुहोस्, तपाईँहरू यो धनी र गरिब छुट्याउनुभन्दा अगाडि असल र खराब कुराको पहिचान गर्न सक्नुपर्छ। तपाईँ जस्ता धनी र आर्थिक रूपले सम्पन्न भएका व्यक्तिहरूले हामी जस्ता गरिबलाई केही शिक्षाको अवसरहरू प्रदान गर्यो भने हामी जस्ता सामाजिक र आर्थिक रूपले पछि परेका व्यक्तिहरूले पनि समाजमा केही गर्न सक्छ भन्ने उदाहरण बन्न सक्छ। अनि तपाईँहरू धनी र गरिब बिच भेदभाव गर्नुहुन्छ। धनीले जस्तै गरिबले पनि उचित शिक्षा प्राप्त गरेको भए आज हामीले धनीले भन्दा पनि राम्रो काम गरेर यो समाजमा उदाहरणीय व्यक्ति बन्न सक्थ्यो। त्यसैले गरिबलाई कहिले पनि नहेप्नुहोस्।
ओहो, त जस्तोले हामी जस्तोलाई यस्तो कुरा सिकाउने? त जस्तोलाई शिक्षा दीक्षा दिनुभन्दा बरु त्यो कुकुरलाई दिनु बेस। ओइ पुतली जाम, यस्ताहरूसँग के कुरा गरेर बस्नु बेकारमा,
हो भने यस्तोसँग के कुरा गरौँ, बरु मलाई घरमा मम्मीले मार्नुहुन्छ।
जाम।
जाम।
यस्ताहरूलाई जति भने नि लाग्ने होइन, उल्टै हामीलाई नै नराम्रो भन्छ। यहाँ म सानेलाई खोज्न आएको, यिनीहरूले त्यसै बोलायो, के गर्नु? कहाँ चाहिँ गयो साने, खोज्दा खोज्दा हैरान भइसक्यो।
ओइ सुन न पुतली, त्यो ठुलीले त कति पढे लेखेको मान्छेले जस्तै कुरा गर्न जानेको है, हामी भन्दा नि कति जान्ने, नपढे पनि कति कुरा गर्न जानेको होला।
आ त्यो जति कराए पनि गर्न सक्ने केही होइन, बरु घर जाउँ, मम्मीले मलाई मार्ने बेला भइसक्यो।
ल ल जाम।
ल ल जाऊँ।
पुतली त यतिखेर घर नआएर कहाँ गए?
होइन होइन आमा, कहीँ पनि गएको होइन, म त्यही पँधेरोमा गएर आएको।
के पँध्यारोमा चाहिँ रित्तै जान्छ? भाँडासाँडा लिएर जानु पर्दैन, काम नभएको?
त्यो रिसामेको छोरीले जाऊ भने अनि गएको नि, अनि जाँदा चाहिँ के हुन्छ त?
जा न त्यही रेशममा छोरी बाटामा, चाहिने नचाहिने कुरा भन्छ अरे मुखिया छोरीलाई। काहीँ नभएर नफर्माउनी गाउँ गाउँ डुलेर हिँडेको छ, तेरो आमाको इज्जत राख्नु पर्दैन? अघि नै भनेको थियो मुखिया साहबले, तेरो छोरी बेलामा सम्झाएर राख है भनेको थियो।
हामीले चाहिँ गरेँ के भयो त?
ए कति रिसाएको।
खालि भुइँ लिपेर मात्रै बसिया छ, मान्छेले भोक लागिसक्यो, भात पकाएर दिनु छैन।
हुन्छ आमा, म यति लिपिसकेपछि म अहिले पकाएर दिइहाल्छु नि, यसरी नकराउनु न।
सधैँ त्यो पिठो खोले मात्रै पकाएर दिने होला, अर्को पकाएर दिनु छैन। त्यो पिठो खोले कति खानु? मेरो मसिनो कहिले पकाएर दिनु छैन, त्यो पिठो खोले मात्रै।
आमा, अब मैले यो मिठो मसिनो कहाँबाट ल्याएर पकाएर दिउँ त आमा?
आज कहाँबाट ल्याएर दिनु, के गर्नु भन्दा त्यो छोराले पठाएको पैसाले किनेर ल्याएर दिए भइहाल्यो नि।
आमा, मलाई छोराले पैसा कहिले पठायो होला र? यदि छोराले पैसा पठाएको भएदेखि म मुखिया साहेबको ऋण तिरिसक्थेँ होला।
के अरे पैसा जति अर्कालाई खुवायो होला, मलाई पैसा पठाएको छैन भने गाउँलेलाई खुवायो होला पैसा जति।
के कुरा बोल्नु भएको आमा? तपाईँलाई म झुट कुरा बोल्छु र?
मलाई के थाहा, झुट बोलेर नबोला तँलाई थाहा होला नि।
आमा, तपाईँलाई मैले के कुरामा चाहिँ कमी गरेको छु र तपाईँले मलाई यस्तो भन्दै हुनुहुन्छ?
केहीमा कमी गरेको छैन भन्छ, खोइ त न राम्रो लाउनु दिने, न राम्रो खानु दिने, न राम्रो सुत्नु दिने, के दिएको छ त खोइ मलाई?
आमा, मैले राम्रो लाउन खान नदिए पनि बोली वचन त मिठो राम्रो गरेको छु नि त।
गरिस् तैँले, धेर नबोल।
हाम्रो आमा के भएको होला, त्यसै रिसाएर जान्छ।
सानी, हामी दिनसम्म नभेट्दा पनि तिमीलाई मेरो याद आएन?
जुनेली, के भनेको तिमीले? तिम्रो याद पनि नआई बस्छ त? आइहाल्छ नि। याद आएर पनि के गर्नु, भेट्न र बोल्नै पाउँदैन। त्यही माथि मुखिया साहबले भेट्न नै दिनुहुन्न।
त्यही त, बाले तिमी र म भेटेको थाहा पाउनु भयो भने मार्नुहुन्छ। त्यही भएर त बालाई थाहा नहुने गरेर म तिमीलाई भेट्न आएको।
अब लुकेर त आउनु पर्ने थिएन।
ल हेर न कस्तो कुरा गर्छ के। म भनेपछि बादेखि लुकी लुकी तिमीलाई भेट्न आएको, तिमी चाहिँ भन्छ लुकी लुकी भेट्न आउनु पर्ने थिएन। तिमी त मलाई माया नै गर्दैन जस्तो छ।
हेर न फेरि रिसाएको। माया त लागिहाल्छ नि, तर के गर्नु, पछि गएर हामी सँगै हुँदैन। मुखिया साहबले हामीलाई एक हुनै दिँदैन।
साने, तिमी मेरो बाको तनाव नलिय न, म छु त। मेरो बाले नस्वीकारेर के भयो त, म स्वीकारिहाल्छु नि।
मलाई थाहा छ तिमीले त बुझ्छौ, तर मलाई हरेक रात एउटै कुराले सताउँछ। यो गरिब भएर जन्मिनु पनि बेकार लाग्छ जुनेली।
ए साने, तिमी यस्तो कुरा मसँग गर्दै नगर न। तिमी जति गरिब भए नि मलाई यसमा केही फरक छैन। बस म तिम्रो साथमा रमाउन चाहन्छु।
मलाई विश्वास छ, हामी पछि एक भयो भने तिमीले धन सम्पत्ति खोज्ने छैन, अनि दुःखमा साथ सुखमा हाँस दिए पुग्छ। त्यति भए पुग्छ मलाई त।
ए लाटा, यस्तो कुरा पनि मलाई भनिराख्नु पर्छ त? भयो साने, अहिले यस्तो कुरा नगरौँ। अहिले हामी सानै छौँ, यस्तो कुरामा हामीले ध्यान दिनुहुन्न। बरु छिटो छिटो घरमा जाऊँ। अहिले फेरि बाले मलाई कहाँ गएर आइस भनेर गाली गर्नुहुन्छ।
ए हुन्छ जुनेली, जाउँ।
सो सम्पूर्णमा नमस्कार, म सलिन श्रेष्ठ यानि कि तपाईँहरूकै सलिन भाइ। आजको एपिसोड 8 त हेरिहाल्नुभयो। सो कस्तो लाग्छ आफ्नो मनमा लागेको प्रतिक्रिया छोडिदिनु होला। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छुटिनु होला। साथै हाम्रो भिडियो कस्तो लाग्दैछ त्यो पनि आफ्नो मनमा लागेको प्रतिक्रिया छोडेर जानु होला। यदि हाम्रो भिडियो तपाईँहरूलाई राम्रो लागेछ भने लाइक सेयर कमेन्ट गरी छुटिनु होला। यदि भिडियो राम्रो लागेन भने लागेन भनिदिनु होला। सो हामीले आगामी आउने दिनहरूमा सो सुधार्ने मौका पाउँछौँ। सो आजको लागि चाहिँ म गरिबी सिरियलको लेखन तथा निर्देशन सलिन श्रेष्ठ बिदा लिन चाहन्छु। सो तपाईँहरू जहाँ रहनुहुन्छ खुसी साथ रहनुहोला, परिवारसँग खुसीसँग बस्नुहोला भन्दै म सलिन श्रेष्ठ बिदा लिन चाहन्छु। हस् त, बाई बाई गाइस।